आज चाहिँ तपाईहरुलाई फेरि मैले मेरो जिरेनियम देखाउन गइरहेछु, साथै यसको केही केयर टिप्सहरू पनि भन्न गइरहेछु। अब मैले जानेको जिरेनियम चाहिँ अहिले यसरी फुलिरहेछ है। यो जिरेनियम चाहिँ अस्ति माघ अन्तिमदेखि फागुनमा पनि मजाले फुल्यो है। त्यस पछाडि बिसायो क्या, एक हप्ता 10 दिन 12 दिन बिसाएर अहिले फेरि फुलिरहेछ है, मजाले फुलिरहेछ है। जिरेनियम चाहिँ अब धेरै भेराइटिजमा हुन्छ क्या। अहिले त नयाँ नयाँ हाइब्रिड भेराइटिजहरू यति धेरै यति धेरै निक्लेको छ है। रोज भेराइटिज अरे यो हेर्नु न, यो एकदम प्योर रेडमा छ है यो रोज। यो यति धेरै अस्ति कोपिला लागिरहेको थियो है। यो यत्रो ठुल्ठुलो हुन्छ सप्रेपछि रोज भेराइटीको। अनि यो लामो टाइमसम्म नै रहन्छ हौ यो एकताल फुलेको। यसलाई चाहिँ यसरी हामीले चाहिँ अब जस्तै चुट्टाएर यसरी चुट्याएर नफालिन्जेलसम्म प्राय प्राय रहिबस्छ। यो चाहिँ चुट्याएर फाल्नुपर्छ, अस्ति नै फाल्नुपर्ने हो, मैले नभ्याएर हो क्या यस्तो सुकिसकेको। यसरी चुट्याएर फाल्ने है यसको। अनि यो सुकेको पातहरू पनि सबै झिक्नुपर्छ। सुकेको पातहरू चाहिँ अब झिकेर जस्तै यस्तो माटोहरू हुन्छ नि, हो यस्तोमा राख्यो भने, यही फुलको मुनि राख्यो भने चाहिँ फङ्गसहरू आउने चान्स हुन्छ है, त्यसरी राख्नु हुँदैन। अनि यहाँ हेर्नु, यो प्योर व्हाइटमा थियो अस्तिसम्म, प्योर व्हाइटमा पहिला मसँग प्योर व्हाइटकै हो, तर कलर सर्यो है। अनि यो प्योर व्हाइट भनेर माथि लोचन दिदीले दिनुभएको, अस्ति फुल्दा त प्योर व्हाइटमै फुल्यो, फेरि सँगै राखेपछि कलर सरिगयो क्या, कलर सर्छ यसरी, राम्रो देखेको छ। अनि यो हेर्नु न, यो एउटै हो है, यति धेरै फुलेको, यति धेरै फुलेको, यो हाइब्रिड भेराइटिज नै हो, यति राम्रो छ यो। फेरि यो हतपति अरूकोमा देख्दिनँ म, यो माथि निर्माण नर्सरीमै हाम्रो कजन सिस्टरले लिनुभएको, अनि सानसानो हाँगा सारेर दिनुभएको क्या हामीलाई। कस्तो दामी छ नि यो, एक्स्ट्रा छ क्या यो, छैन क्या अरूहरूकोतिर। यो हेर्नु न यसको, यो यस्तो दामी छ, एक्स्ट्रै छ यो। हेर्नु न क्या दामी छ होइन। यो चाहिँ अब फुलिसक्नै आँटेको हो, झिक्ने बेला भइसकेछ, ठाउँ नभएर है। यस्तो दामी छ यो पिङ्कमा है। यो त्यति छैन क्या मान्छेहरूकोमा, मैले देखेको छुइनँ, यो त्यति धेरै देखेको छुइनँ। हाइब्रिड नै हो यिनीहरू सबै। अनि यहाँ चाहिँ यो रोज भेराइटिजको चाहिँ यो चाहिँ व्हाइटको है, यो व्हाइटमा पिङ्क छ क्या यसको भित्र सेडिङ, यसको चाहिँ व्हाइटमा यसरी पिङ्क सेडिङ छ। अलि पछि अझै मजाले यो फक्रिन्छ क्या, अझै गर्मी बढ्नुपर्छ है यिनीहरूलाई चाहिँ, फेरि हिट आउनुपर्छ। अनि यो व्हाइटमा पिङ्क सेडिङ छ, यसलाई चाहिँ एप्पल ब्लोसम के के भन्छ है। यिनीहरूको नामहरू त फरक फरक नै छ है, मलाई चाहिँ अब खासै आउँदैन क्या नर्सरीको जस्तो नामहरू चाहिँ। एप्पल ब्लोसम भन्छ यसलाई चाहिँ, यसको नाम थाहा भएन है। अनि यो व्हाइट पनि माथि दिदीले दिनुभएको यस्तो राम्रो छ, हेर्नु न सरेर कलर। यो जिरेनियम चाहिँ यस्तो हो नि त, अब एउटा सदाबहार फुल है, एकदम प्रायः जहिले फुलिबस्छ। अलिकति यो बिसाउने भनेको भदौ ताका बिसाउँछ अलिकति, र पनि एउटा एउटा त फुल्छ, एकदम सदाबहार फुल। अब हाम्रो गार्डनमा चाहिँ फुल फुलिरहेको हेर्न मन छ भने चाहिँ यसरी जिरेनियम 8-10वटा बोट लगाइदियो भने चाहिँ फुलिबस्छ फुलिबस्छ। त्यही माथि यो चाहिँ अब पर्मानेन्ट फुल नै हो क्या, एउटा पर्मानेन्ट फुल हो। किनकि यसको चाहिँ अब एकताल ल्याइसकेपछि हामीले चाहिँ यो कटिङ गर्दै हाँगा काट्दै सार्यो काट्दै सार्यो भने यो सकिँदैन, बोट बुढो हुन्छ होइन। एक साल दुई साल पछाडि फेरि हाँगा काट्यो सार्यो काट्यो सार्यो, ए जति धेरै बनाउन सकिन्छ। यसको प्रोपोगेसन चाहिँ यही हो, कटिङदेखि हुन्छ, साथै अर्को एउटा एक खालको चाहिँ सिड्सदेखि पनि हुन्छ है। जस्तै यहाँ यो रातो सिड्सदेखि पनि हुन्छ, यो यसको यहाँ सिड्सहरू निक्लिँदैछ नि, यो चुचो चुचो सिड्सदेखि हुन्छ यिनीहरू। कतिमा चाहिँ सिड्स पनि निक्लिरहेछ, अरू अरूमा निक्लिन्छ, सिड्सदेखि हुन्छ है। एक खालको चाहिँ। अनि सिड्स चाहिँ अब अलिकति लामो टाइम पनि लाग्छ। अनि एक खालको चाहिँ अब यो कटिङ नै बेस्ट हो। अनि यो कटिङ सार्ने सिजन चाहिँ अब प्राय प्राय लगभग यिनीहरू बर्खामा पनि सर्छ कि, बर्खामा चाहिँ अब 100% नै नसरे पनि अलिकति चाहिँ सर्छ सर्छ क्या। 6-7वटा सारेको छ भने 3-4वटा सर्छ सर्छ। त्यतिखेर बर्खामा चाहिँ हामीले चाहिँ अब डाइरेक्ट घाम पानी पर्ने ठाउँमा राख्नु। यिनीहरूको कटिङ चाहिँ अब बर्खामा चाहिँ सारेर सेडमै राख्नुपर्छ है। अनि जस्तै एक महिनामा सरिसक्छ नि, सरिसकेपछि पनि अब हामीले डाइरेक्ट पानी पर्ने ठाउँमा राख्यो भने चाहिँ हल्लिन्छ नि पानीले हानेर, त्यतिखेर चाहिँ एकदम मर्ने चान्सेस हुन्छ। नभए चाहिँ अब यिनीहरूको बेस्ट कटिङ सार्ने सिजन भनेको चाहिँ कार्तिकदेखि चाहिँ, कार्तिकदेखि कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत है, यो वैशाखसम्म यति दामी सर्छ, यति दामी सर्छ यिनीहरू।
इजिली सर्छ। अब यतिखेर यिनीहरूको फुल पनि यति राम्ररी फुलिरहेको हुन्छ है। साथै कटिङ सार्ने पनि यही हो सिजन। अब नर्सरीतिर त अस्ति निर्माण नर्सरीमा त अब सबैको कटिङ सारिसक्नु भएको थियो क्या, त्यति कटिङ सार्ने सिजन चाहिँ त्यही हो। अब हाम्रो त अब कटिङ सारेर ऊ धेरै गर्नुपर्ने छैन होइन, त्यो भएर हामी चाहिँ यसरी फुलाएर फुलाएर राख्छौँ। अनि यो हेर्नु, यो पनि हाइब्रिड नै हो होइन, ओरेन्जमै छ, यसको भित्र सेडिङ छ है। यो चाहिँ अस्ति फ्लावर एक्जिबिसनबाट किनेर ल्याएको 600 रुपियाँ फर्स्ट डेमै। कस्तो दामी फुलिरहेछ नि। पट पनि ठुलै छ होइन, यसलाई रिपोर्ट पनि गर्नु पर्दैन, पट पनि ठुलै छ। मैले र सरोज दिदीले एउटा एउटा लियौँ, तर लास्ट डे चाहिँ 400 रुपियाँ थियो क्या, सस्तो पर्छ नि त लास्ट डे। अनि अर्किड पनि हामीले 2500-2500मा ल्यायौँ सरोज दिदी र मैले, लास्ट डे 2000 थियो। तर अब लास्ट डे चाहिँ फेरि यो थिएन, यो कलरको चाहिँ थिएन, अरू अरू थियो भनौँ न। अब फर्स्ट डे चाहिँ अब छानी छानी पाउँछ, अलि महँगै पर्छ। लास्ट डे चाहिँ अब सस्तो पर्छ, कलरहरू सिद्धिसकेको हुन्छ। अनि यसको नाम पनि अब मैले बिर्सेँ हो, अस्ति नै त थाहा थियो, सर्ट भिडियोतिर भनेको पनि छु। खोइ के जेबोरी हो कि के हो, यो पनि हाम्रो माथि कजन सिस्टरले सारेर दिनुभएको है। अनि यो चाहिँ मोनाको हो कि के हो, खोइ के हो, भाइले भन्दै नि त, माथि निर्माण नर्सरीको भाइले, बिर्सेँ। यिनीहरू चाहिँ अलिक महँगै पर्छ, मैले महँगोमै किनेको होला सायद, यिनीहरू 1000 त्यस्तैमा किनेको। यो पनि यस्तो दामी कलर छ होइन, मलाई गिफ्ट दिनुभएको यो चाहिँ निर्माण नर्सरीको बहिनीले। अनि यो चाहिँ एउटा यस्तो दामी छ, यसको फुल पनि कत्रो ठुल्ठुलो छ, हेर्नु न। अहिले अलिकति अर्को कलर भएछ हौ। यो पनि महँगो खालको, यिनीहरू त्यही 1200-1500 नै भन्छ, मलाई चाहिँ अलिकति मिलाएर दिनुभएको। यिनीहरूको कटिङ सार्नुपर्ने छ क्या, अस्ति यति धेरै फुल्यो, यति धेरै फुल्यो यो, यहाँनिर यी फुलिसकेर यिनीहरू सब कटिङ सार्ने बेला भएको छ क्या। अब एक दुई दिनमा कटिङ लगाइदिइहाल्नु पर्यो। यसको नाम चाहिँ लियोना ग्यालेक्सी, हेर्नु न, यसको फुलै ठुलो छ क्या, यसको त बड्स नै कत्रो कत्रो हुन्छ। अहिलेदेखि फुलेको होइन, यहाँ अस्ति नै त एक ताका त सबै यिनीहरूमा सबैमा फुलै फुल्थ्यो क्या। यो ठ्याक्कै यसको कटिङ सार्ने बेला भएछ। यसको यसरी हामीले सुकेको पातहरू चाहिँ यसरी सबै झिकिदिनुपर्छ है। अनि यसको चाहिँ यही पटमै ल्याएको हो खासमा, मैले यसको रिपोर्ट पनि गरेको छैन, यो प्लास्टिकै पटमा हो लियोना ग्यालेक्सी, रिपोर्टै गरेको छैन क्या, ल्याएको निकै भयो, एक साल त भएको छैन, तर जे होस् भयो, त्यस्तै 7-8 महिना भयो होला। अनि यसको नाम चाहिँ मैले बिर्सेँ भनेको थिएँ नि, बोरी, जे बोरी। यो पनि यस्तो राम्रो राम्रो छ क्या, डल्लो डल्लो भएर राम्रो फुल्छ। यसको यो झिक्ने बेला भइसकेपछि अस्ति अस्ति झिक्नुपर्ने। अनि यो चाहिँ मोनाको हो, मोनाको नै होला। अनि यो चाहिँ मोनाको नै हो, मोनाको हो। यहाँ फेरि यो पटमा दुईवटा नाम लेखेको छ, मोनाको र एउटा रोयल ब्राइट, मोनाको नै हो। यो हेर्नु न, यो क्या दामी छ होइन, वा फुलेको फुलेकै। यसको पनि मैले रिपोर्ट गरेको छैन नि त, पटमै किनेर ल्याएको। त्यस पछाडि यसपालि चाहिँ नयाँ नयाँ एड गरेको भनेको चाहिँ यही हो, मेलादेखि 300 रुपियाँ गोटा। यो जिरेनियम नै हो, तर यिनीहरू अर्कै भेराइटिजको हो क्या, अर्कै भेराइटीको हो। यिनीहरू सानो सानो पटमै छ, प्लास्टिकको पटमै छ, अहिले गर्नु पर्दैन। यो एउटा चाहिँ पोलीमा छ क्या, मैले यो पटमा लगाइदिएको त्यत्तिकै। यसलाई चाहिँ गर्छु अहिले रिपोर्ट, पोलीमा छ। अनि यिनीहरू चाहिँ यस्तो हो, फेरि यो जिरेनियम चाहिँ अब एकदम धेरै फुलिबस्ने भएकोले गर्दा यिनीहरूलाई चाहिँ हामीले 25-30 दिन जे होस् महिना दिनमा फर्टिलाइजर चाहिँ दिइबस्नुपर्छ है। जति धेरै फुल्यो अब त्यति फर्टिलाइजर दिने हो नि त, धेरै चाहिन्छ नि त यिनीहरूलाई मलहरू। अनि रेनी सिजन अब मेरो चाहिँ यस्तो छ है, अब यो पानी पर्छ नि, अब साउनमा त कन्टिन्यू नै पर्छ, असार साउन भदौमा। त्यतिखेर चाहिँ मेरो यो माथि सानो सेड छ कि, ए बर्खे पानीले सबै भिजाइदिन्छ। यसपालि चाहिँ म यो अर्किडहरू सबै झिकेर यिनीहरू चाहिँ अब बाहिर डाइरेक्ट पानी पर्ने ठाउँमै राख्नु पर्यो है। अनि त्यहाँ यो सेडमा राख्छु क्या। साह्रै पानी धेरै भएर प्लस त्यतिखेर चाहिँ खुम्ले पनि आउँछ, खुम्लेको पनि औषधि हान्नुपर्छ है हामीले टाइम टाइममा। अनि यिनीहरूलाई चाहिँ अब हामीले फर्टिलाइजर लगाइदिइसकेपछि चाहिँ 2 महिना त्यस्तोमा चाहिँ फन्जिसाइडको पनि स्प्रे गरिदिने है, पानीमा घोलेर फन्जिसाइड पनि लगाइदिनुपर्छ है। देख्छ क्या यो रेड पनि यस्तो फुलिबस्छ, यस्तो फुलिबस्छ, डार्क रेडमा छ।
अनि यो अब यो है, यो पिङ्कमा यो रोज जिरेनियम छ। यिनीहरू अब यो फुलिसकेपछि पनि नझर्ने क्या, आफै यिनीहरूलाई ठ्याक्क भाँच्नुपर्छ। यी रोजै जस्तो छ होइन, यी मसिनो रोजै जस्तो छ, दामी छ दामी। यो कति फुल्छ, अलिकति यसको बोट मात्रै ठुलो हुने हो क्या, बोट चाहिँ अलिकति ठुलै हुन्छ है। हुन त हाम्रो लोकल पहिलाको जिरेनियमहरू पनि ठुलै हो नि त बोट। सबै यिनीहरू कटिङ सार्ने बेला भएको हो क्या, बुढो बोट। फर्स्ट यिनीहरू त मदर बोट नै हो यो। यहाँनिर कति कटिङ सारेको सारेको मैले यहाँ यो सबै फन्जिसाइड दलिदिरहेछ नि, यहाँ यो साइड सबै कटिङ सारेको सारेकै। रोज जिरेनियम पनि यो पिङ्कमा भयो है, यो रेडमा भयो, यो मिक्स छ क्या रेड र व्हाइट। अब यो चाहिँ व्हाइट र पिङ्क मिक्स छ, यो प्योर रेड छ, धेरै कलरको छ रोज पनि। यसरी चाहिँ अहिले फुलिरहेछ। रोज जिरेनियम त झन् कति गरेको छु मैले, कति सारे सारे हेर्नु न। यसरी यिनीहरूको ट्याकट्याक अब झिकेर यो फुलिसकेकोहरू यसरी रहिबस्छ नि, हेर्दा त राम्रै देख्छ। अनि ह्याङ्गिङ पनि छ यहाँ मसँग, यो ह्याङ्गिङ गर्ने ठाउँ छैन, यसलाई मैले सपोर्ट दिएर राखेको छु। हेर्नु न कति राम्रो छ है, यो हाम्रो पुरानो हो यो ह्याङ्गिङ। अरू अरू कलरमा पनि थियो मेरो मास्यो, अनि मैले बल पनि गरिनँ, राख्ने ठाउँ छैन। यो पनि ह्याङ्गिङ हो, यस्तो सेडिङ ह्याङ्गिङ थियो कि अरू अरू पनि ब्ल्याक र व्हाइटमा हो त्यस्तोमा थियो, अझै अर्को कलरमा पनि थियो, रेडमा पनि थियो, मास्यो कि। अनि फेरि पछि घरिघरि ल्याइनँ, राख्ने ठाउँै छैन धेरै भनेर। अब यिनीहरूमा चाहिँ पातलो गरेर म मल लगाइदिन्छु। हामीले चाहिँ अब यिनीहरूलाई चाहिँ मल लगाउँदा, फर्टिलाइजर लगाउँदाखेरि अब अहिले गर्मी त चढिसक्यो होइन, जाडो महिनामा त अलिकति स्ट्रङ पिना अलिक धेरै दिए पनि हुन्छ। अहिले गर्मीमा चाहिँ अब त्यही भर्मी कम्पोस्ट, हड्डीको मल है, पिनाहरू मिक्स गरेर थोरै थोरै दिने है। त्यसरी नै धुलो दिँदा पनि भयो होइन, थोरै थोरै। म चाहिँ आज लिक्विड नै दिन्छु है, एकदम पातलो बनाएर। अब दिइबस्नु पऱ्यो, एकदम पातलो बनाएर दिन्छु लिक्विड फर्टिलाइजर। यो हेर्नु न कति दामी कलरमा छ होइन। यो पनि ल्याएको, यो त पर दिदीहरूकोमा पनि छ, त्यहाँबाट ल्याएर सार्दा नि हुन्थ्यो होला, तर पनि मैले त्यतिकै सस्तो भनेर ल्याइदिएको यही पटमा 200 रुपियाँ। अनि त्यही हो, यिनीहरू चाहिँ अब गर्मी ठाउँतिर हुँदैन है, तराईको गर्मीतिर चाहिँ अब जाडो महिनामा भए पनि गर्मीमा चाहिँ सबै पिल्सिन्छ क्या, गर्मीले बाफिएरै पिल्सिन्छ। यो काठमाडौँको हावापानी चाहिँ एकदम बेस्ट छ क्या, यिनीहरूलाई चाहिँ हल्का चिसो ठाउँ नै ठिक हुन्छ। काठमाडौँ पनि अहिले गर्मीमा त गर्मी बढेको छ, त हामीले डाइरेक्ट त्यो दक्षिणपट्टि पर्ने चाहिँ पुरा घाम आउने ठाउँमा चाहिँ राख्नु हुँदैन है, हल्का चिसो ठाउँ नै यिनीहरूको चाहिँ एकदम राम्रो है। यसलाई चाहिँ अब बिहानको 2-3 घन्टाको घाम भए पुग्छ, धेरै घाम चाहिँदैन। अनि रेनी सिजनमा चाहिँ अब त्यो धेरै पानी पर्ने ठाउँमा राख्ने होइन, त्यही हो। यो पनि रोज नै हो यो, तर राम्ररी यत्रो यत्रो हुन्छ, राम्ररी फक्रिनै सकेन, त्यहीँबाट किनेर ल्याएको है माथिबाटै। कति धेरै छ त्यहाँनिर। अनि अस्ति विमला बहिनीले कुन नर्सरीमा गएर कति महँगो महँगो भन्दै हुनुहुन्थ्यो क्या जिरेनियमहरू। बरु यहाँ हाम्रो माथि चाहिँ यहाँ निर्माण नर्सरीमा चाहिँ अलिकति सस्तै पर्छ है, त्यो देखेर चाहिँ मलाई त्यस्तो लाग्यो। ए कोपिलाहरू राम्ररी फक्रिनु पनि सकेको छैन, कस्तो दामी छ हेर्नु न यो। ल यसको चाहिँ रिपोर्टिङ गर्ने, यो चाहिँ पोलीमै छ कि अरू चाहिँ पटमा छ, यसरी यो ठुलो प्लास्टिकै पटमा गर्छु। अब चाहिँ यो प्लास्टिकको पटमा चाहिँ एकदम दुलै दुलो हुन्छ नि त, होलै होल भएको चाहिँ राम्रो पनि हो क्या। यसरी अहिले यसरी हामीले यो फुटेको गमलाको टुक्रा टुक्री अथवा इँटाको टुक्रा टुक्री लायो भने चाहिँ अहिले हाम्रो पटिङ मिक्स बगेर जाँदैन होइन। अनि पछि चाहिँ यो फुलहरूको जरा क्या एकदम गाँजिन्छ नि ठुलो भएपछि चाहिँ पानी जम्ने समस्या नि हुन्छ, त्यतिखेर पानी पनि जम्दैन, हावा खेल्न पाउँछ। यसरी लगायो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि यो चाहिँ हाम्रो यहाँनिर चाहिँ रेडिमेड पटिङ मिक्स छ, केही गर्नु पर्दैन, माटो बालुवाहरू पर्लाइटहरू अनि भर्मी कम्पोस्टहरू सबै मिक्स गरेको छ क्या, यही लगाइदिन्छु रेडिमेड। यसलाई चाहिँ अब झिक्ने, यो पनि ड्याम्मै उसमा छ। यसको पटिङ मिक्समा चाहिँ खासमा हामीले बालुवा अलिकति मिसाउनुपर्छ, एकदम राम्रो हुन्छ है। अब बालुवा छैन भने नर्मल गार्डनको माटोमै पनि ठिक हुन्छ, नभए थोरै बालुवा थोरै कोकोपिट है, थोरै माटो सबै मिक्स गऱ्यो भने राम्रो हुन्छ। ल यसको जरा सबै माटो नगरेको मैले यहाँनिर। मेरो यो गमला चाहिँ अलिकति होचो छ कि यहाँ हुँदैन भनेर। यो चाहिँ यो नर्सरीको पोटिङ मिक्स बालुवाहरू छ नि यहाँ। ल यस्तो दामी छ है यो। अर्को भेराइटिजको भनौँ न, के भेराइटिज भन्छ कुनि। जिरेनियम अब कति धेरै आएको। यो जिरेनियमको मुनि मुनि पातहरू लिफहरू चाहिँ यसरी माटोतिर पस्यो भने अलिकति फङ्गस आउने चान्स हुन्छ। यो हाम्रो रेडिमेड पोटिङ मिक्स चाहिँ यस्तो छ। यहाँ पनि बालुवाहरू खरानीहरू सबै मिक्स गर्नुभएको छ अरे। खरानी पनि युज गर्नुभएको छ। खरानीले पनि फङ्गिसाइडको काम गर्छ क्या, फङ्गसलाई आउनु दिँदैन। प्लस मल पनि हुन्छ नि त खरानी, पोटास पाउँछ खरानीमा एकदम प्रचुर मात्रामा। ल यसरी नै यो अहिले सारेकोमा चाहिँ म लिक्विड फर्टिलाइजर दिँदिनँ होइन, यसको पोटिङ मिक्समै छ। यो पोटिङ मिक्समै फर्टिलाइजरहरू छ क्या, सबै मिक्स गरेको। अरू त्यहाँ भएको अरू अरूमा चाहिँ थोरै थोरै पातलो गरेर दिने। यही हो यसको रिपोर्टिङ। यसको पोटिङ मिक्समा अब हामीले चाहिँ आफै पोटिङ मिक्स बनाउने हो भने त्यही हो, थोरै बालुवा होइन, निमको पिनाहरू, भर्मी कम्पोस्टहरू, बोन मिलहरू अनि कोकोपिट माटो सबै मिक्स गरेर बनाउँदा एकदम राम्रो हुन्छ। अब चाहिँ यो चाहिँ मेरो ऊ है लिक्विड झोल मल हो। यो चाहिँ काउ युरिन हो। त्यसमा मैले यहाँ चाहिँ पिना है अनि हड्डीको मल, पिना र बोन मिल भनौँ न, mustard cake bone meal mix गरेको छ। अब एकदम पातलो बनाएर दिने यसलाई चाहिँ एकदम पातलो, 3 डबल जति पानी लाउनुपर्छ।
पानीभरि गर्ने अनि अझै थप्ने है पानी। अलिक निकै घाम चर्किरहेछ आजकल, गर्मी आएको छ, धेरै बाक्लो गरेर फर्टिलाइजरहरू दिनु हुँदैन। अब अझै यसमा खन्याएपछि यसमा पनि हाल्ने हो पानी। आधीभन्दा अलिक कम्ती लगाएको छ यहाँ होइन। अब यसमा भरि पानी लगाइदिने है, किनकि फर्टिलाइजर चाहिँ अब दिइबस्नुपर्छ होइन। अब लगाइबस्ने तर पातलो पातलो, एकैचोटि धेरै दिनु हुँदैन है। जे कुरा पनि एकैचोटि धेरै फर्टिलाइजर धेरै बाक्लो बनाएर दियो भने पनि सहँदैन नि बोट बिरुवाहरूले।
अब यो झोल मल दिने है यसरी नै। यो अहिले भर्खर यो गरेको हो रिपोर्टिङ, यसमा नदिने। यिनीहरू अस्ति भर्खर ल्याएको है, यिनीहरूमा नदिने, एक दुई दिन चाहिँ त्यतिकै राख्ने तिनीहरूलाई। अनि यो यस्तो हुन्छ, यो जिरेनियम चाहिँ अब हामीले चाहिँ नि सेडमा राख्दा पनि हुन्छ, तर एकदम ब्राइट लाइट आउने ठाउँ हुनुपर्छ क्या। सेडमा राख्ने, ब्राइट लाइट आउने ठाउँमा मजाले हुन्छ।
थोरै थोरै दिने, बरु 2-3 हप्तामा दिइबस्ने क्या फर्टिलाइजर, एकैचोटि धेरै दिनु हुँदैन। थोरै थोरै दिने, बरु 2-3 हप्तामा दिइबस्ने, 2-2 हप्तामा दिँदा नि हुन्छ। प्रायः सबै कलरको छ, अझै छ धेरै लिनुपर्ने त। यही हो यसको केयर टिप्स, यसरी नै दिने हो। फेरि मल दिने भन्दैमा ह्वात्तै धेरै दिएर बिग्रिन्छ क्या।
यो कुनै त पोलीमै छ, उहिले पोलीमा सारेको पोलीमै। ल यही हो भिडियो, हजुरहरूलाई के कस्तो लाग्यो होइन। मैले रिपोर्टिङ पनि गरेँ नयाँ, प्लस यहाँ अब मल पनि लगाएँ, अझै लाउँछु अरू ठाउँतिर, अरू अरूमा पनि लाउनु पर्नेछ। हजुरहरूलाई के कस्तो लाग्यो मेरो जिरेनियमको के टिप्स भिडियो कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.